नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा सम्पूर्णलाई। आज मिति 2081 6 महिना 4 गते चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान सेवा आयोग काठमाडौँले चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी विज्ञापन चाहिँ खुलायो। तर के छ भने एकदमै थोरै मात्रामा खुलायो। यहाँ देख्न सक्नुहुन्छ उपप्रमुख उपसचिव तह चाहिँ एकजना मात्रै खुलाएको छ, यो त्यही पनि आन्तरिक रहेको छ। यसमा दस्तुर भनेको 1500 रहेको छ। र अर्को रहेको छ खुलाएको नायब सुब्बा सरह अनि प्रशासन एकजना मात्रै छ, त्यो पनि समावेशी आजबाट रहेको छ र यसमा 600 रुपियाँ दस्तुर रहेको छ। लिखित परीक्षा र परीक्षण र अन्तर्वार्ता हुनेछ, सिप परीक्षण र अन्तर्वार्ता हुनेछ यसको लागि। र अर्को रहेको छ प्रशासन कम्प्युटर अपरेटर चाहिँ खुलाएको छ सुब्बाको सरह, खुल्लामा एकजना र महिलामा एकजना रहेको छ। यसको पनि 600 चाहिँ समावेशीमा रहेको छ र थप समावेशीमा भर्ने कुरोको लागि 300 रुपियाँ रहेको छ दस्तुर चाहिँ। र अब यसो यो विज्ञापन हेर्दा चाहिँ सङ्ख्या एकदमै न्यून छ, किनभने पछिल्लो समयमा धेरै विज्ञापनहरू चाहिँ यस्तै खुलिरहेको हुन्छ। यो भनेको के हो भने नेपालमा जागिरको सम्भावनाहरू एकदमै कम हुँदै गइरहेको छ र प्रतिस्पर्धीहरू बढिरहनु भएको छ र तपाईँले अब एकदमै मेहनत गर्नुपर्ने हुन्छ, जसमा यहाँ चाहिँ खुल्लामा चाहिँ छैन केही पनि। खुल्लामा नभएको कारणले गर्दा अब यो खुल्लाकोले त जति मेहनत अहिले गरे पनि त्यो नहुने नै देखियो, किनभने कोटै छैन भनेपछि तपाईँले खुल्लामा मेहनत गर्न सक्ने भनेको यो रापन प्रथम यो कम्प्युटर अपरेटर मात्रै हो। यहाँ खुल्लामा एकजना रहेको छ। यसरी अब विज्ञापन दिनदिनै घटिरहेको छ। तपाईँको मेहनत चाहिँ बढाउनुपर्छ र नेपालमा त्यस्ता उद्योगधन्दाहरू कम भएको कारणले गर्दा प्रतिष्ठान अनि सरकारी जागिरहरू परदेशतिर स्थानीय तहतिर मात्रै कति नै हुन्छ र। एकपटक 75 सालमा चाहिँ एकदमै भारी सङ्ख्यामा खुलाएको थियो, जब चाहिँ त्यो स्थानीय तह सङ्घीयतामा देश जाँदा चाहिँ त्यति बेला एकदमै धेरै थियो। तर त्यहाँभन्दा पछाडिका विज्ञापनहरू एकदमै कम रहेका छन् र यसरी चाहिँ कम भएको कारणले अब तपाईँको मेहनत चाहिँ एकदम भरपुर देखिन्छ। तैपनि यसमा तपाईँको योग्यता अब छ र तपाईँले दिन पाउनुहुन्छ भने चाहिँ तपाईँले फारम भरेर चाहिँ यो परीक्षा दिन सक्नुहुनेछ। र म अन्त्यमा अझ के भन्न चाहन्छु भने यो एकदमै थोरै विज्ञापन छ र यो थोरै विज्ञापनमा चाहिँ सबैले एउटा मात्रै छ कोटा, अनि चाहिँ किन फारम भर्नु, एकजना त म पर्दैन होला, पर्दैन होला, सबैले त्यही भन्नुहुन्छ। त्यो भन्दा भन्दै अन्तिममा थोरैले फर्म भर्नुहुन्छ अनि लास्टमा अनि यसो हेर्दा चाहिँ यत्रोले फारम भर्नु भएको छ अनि यत्रो फारम भरेकोबाट म चाहिँ पर्दैन होला भनेर उहाँले पढ्नुहुन्न, अनि नपढेपछि अन्तिममा यस्ता कोटाहरू फ्रिज जान्छन् कि। त्यही भएर तपाईँले त्योमा जागिर गर्ने नै इच्छा राखेर चाहिँ लाग्नुभयो भने अवश्य पनि सफल हुनुहुनेछ। एउटा नेपालको धेरै स्थानहरूमा यस्ता एक दुईजना मात्र कोटाहरू खोलेको ठाउँमा चाहिँ धेरै ठाउँहरूमा फ्रिज गएको पनि देखिन्छ। त्यस कारणले यो प्रतिष्ठानको विज्ञापनमा पनि तपाईँ फ्रिज नजानको लागि एकदमै मेहनत गर्नुहोला। र यहाँ सबै छ, तपाईँले फारम पनि प्रतिष्ठानमै गएर भर्नुपर्ने देखिन्छ र तपाईँले यो 21 दिनभित्र चाहिँ फारम भरिसक्नुपर्नेछ। फारम बुझाउने स्थान भनेको काठमाडौँमै हो। लिखित परीक्षा चाहिँ लोकसेवा आयोगले लिनेछ। भाषाको परीक्षा नेपाली र अङ्ग्रेजी दुवै रहेको छ र दरखास्त फारम, नेपाली नागरिकताको प्रतिलिपि र सबै डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ। र समावेशीको लागि यहाँ चाहिँ समावेशी चाहिँ डकुमेन्ट चाहिन्छ र तलब सुविधा भनेको प्रतिष्ठानको प्रचलित नियमअनुसार रहेको छ। अनि यसको चाहिँ उमेर हद भनेको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको 40 वर्ष ननागेको हुनु पर्यो। र आन्तरिक प्रतियोगिताको लागि अब यहाँ चाहिँ भनिएको छ, त्यही अनुसार गर्नुहोला। र यसको प्रतिष्ठानको पाठ्यक्रम चाहिँ यो वेबसाइटमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो थोरै खुलेको कारणले कहिलेकाहीँ फेरि जाने हुन्छ, त्यस कारणले तपाईँले मेहनत पनि गर्नुहोला। र भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र भिडियो मन परे अन्त्यमा like, comment, share and subscribe पनि गर्न नभुल्नुहोला। धन्यवाद।